हो, आउँछु। आउँछु कि।
सबैमा नमस्ते छ। म स्थानीय शिवपुरी निवासी दिनेश अधिकारीको तर्फबाट म चाहिँ स्थानीय यहाँको नागरिक समाजसेवी व्यक्ति भएको हुनाले हाम्रो धर्म संस्कृति सनातन धर्मलाई हामी बिचमा व्यवस्थापन अलि राम्रो ढङ्गले गर्नुपर्छ। मान्छेलाई सभ्य शान्त सरल बनाउनुपर्छ। विकसित मान्छेहरू समाजमा भयो भने समाज पनि विकास हुन्छ भन्ने धारणा साथ यो सामाजिक अभियान अन्तर्गत छु। आज सामाजिक अन्तर्गतकै हाम्रो परम्परा ऐतिहासिक धार्मिक यो महादेव दुप्चे महाबुङ दुप्चेश्वरको अथवा अमृतेश्वर महादेव यहाँ दियाले स्थित शिवपुरी 3 मा विराजमान हुनुहुन्छ। उहाँको भक्ति दर्शन आराधना र बत्ती आजसम्म बालियो। आज स्वस्थानी साङ्गे पूर्णिमाको दिनमा लाग्ने यो विशेष मेला, यहाँ वर्षैभरि मेला लाग्छ, पूजा आराधना हुन्छ। यहाँ तल विशाल मूर्तिसहितको पहरामा जो दिव्य शिव विराजमान हुन्छ, उहाँहरूको दर्शन गर्ने, रातभरि जागरण गर्ने ढ्याङ्ग्रा जात्रालुहरू श्रद्धालुहरू आउनुभयो। भक्तिभाव साथ सबैले पूजा दर्शन गर्नुभयो, दिव्य प्राप्त गर्नुभयो। यस स्थानको वरिपरिको वर्णन गर्दाखेरि पनि यहाँ भिरखर्क, माङ्चे भूमे, अर्को भूमे, यहाँ वरिपरि शिवपुरी महादेव लगायतका महादेवहरूको विराजमान स्थल, धार्मिक स्थल र पर्यटकीय स्थल पनि भएको हुनाले यहाँ सबैले एकचोटि यस स्थानमा महादेवको दर्शन गरेर आफ्नो दिव्य आशीर्वाद लिनुहुनको लागि मैले अनुरोध पनि गर्दछु। र जो यसपालिको वर्षमा भक्तजनहरूको उपस्थिति अलि राम्रो भयो, हामीहरूले अलि हप्ता 10 दिन अगाडिदेखि नै बाटाघाटाहरू सुग्घर सफाइ गर्ने, नागरिकहरूलाई सचेतना जानकारी सूचना गर्ने अनि यहाँहरूलाई निमन्त्रणा गर्ने, प्रचार अभियान सँगसँगै मन्दिरको नभएका कुराहरू घन्टहरू राख्ने, त्यहाँ चाहिँ हामीले त्रिशूलहरू राख्ने अनि थप पूजा रुद्री पूजा, शान्ति पूजा, लामा विधि र ब्राह्मण विधिबाट पूजा आज अस्तिको दिनमा हामीले गऱ्यौँ। हिजो दिनभरि यहाँ श्रद्धालु भक्तजनहरूबाट दर्शन भयो, पूजाआजा भयो, आराधना भयो। यस पवित्र स्थानमा एकचोटि सबै नेपालीहरूले प्रवेश गरेर पाइला राखेर आफ्नो दिव्यता हासिल गरिदिनुहुन्छ, भगवानको आशीर्वाद लिइदिनुहुन्छ, उहाँको चरणमा स्पर्श गरिदिनु हुनुहुन्छ भन्ने म यहाँहरू सबैलाई हार्दिक विनम्रता साथ यस ठाउँको पनि प्रचार, धर्मको पनि प्रचार, यहाँहरूको पनि सुख शान्ति समृद्धि र शान्तिको लागि शान्तिको कामना गर्दै यहाँहरूलाई एकचोटि नम्रता साथ यस स्थानमा आइदिनु हुनुको लागि म हार्दिक नमन गर्दछु। यस स्थानमा अवस्थित यो महाबुङ दुप्चेश्वर अमृतेश्वर महादेवकोले दिव्य दर्शनबाट अमृत प्राप्त गर्नको लागि सबैले अहिले महत्त्व बुझिराख्नु भएको छ। यहाँ धार्मिक मेला र आगन्तुक श्रद्धालु भक्तजनहरूको व्यवस्थापनको लागि मन्दिरमा देवलहरू बनाउने, धाराहरू बनाउने, शौचालयहरू बनाउने, बाटो सुरक्षाहरू प्रबन्ध गर्ने र थप प्रचार अभियानहरूलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ। मेलाहरूमा बत्तीहरू र जात्राहरू पनि व्यवस्थापन गर्नुपर्छ भन्ने ध्येयका साथ हामीले आजको यो कार्यक्रमलाई यतिकोसम्म गरेका छौँ। आगामी वर्षमा अझै यसमा कमी कमजोरीहरू व्यवस्थापन सुधार्दै हामी अगाडि बढ्ने प्रतिबद्धता हाम्रो स्थानीय यो मन्दिर व्यवस्थापन समिति छ, त्यसले जाहेर गरेको छ। नागरिक समाजबाट यस स्थानको यो तपाईँको पवित्र स्थानको यो प्रचार, यो ओझेलमा रहेको कुरालाई सबै देशवासी सामु लगेर यो धार्मिक स्थलको विकास गर्नका लागि यहाँ पूर्वाधारहरू नेपालको मध्य भागमा रहेको बागमती प्रदेशको नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका स्थित वडा नम्बर 3 दियालेको भिरमा अवस्थित श्री महाबुङ दुप्चेश्वर अमृतेश्वर महादेव यहाँ विराजमान हुनुहुन्छ। सबै श्रद्धालुहरूले आज विशेष यो श्री स्वस्थानी साङ्गे पूर्णिमाको दिनमा चाहिँ विशेष मेला भर्ने र वर्षैभरि भक्ति आराधना गरी पूजाआजा गरिरहन सक्नुहुनेछ।
बुगाइ।